नमस्ते, म कलाकार केशर कार्की, कान्तिपुर टेलिभिजनको प्रोग्राम ट्वाक्का टुक्का रिटर्न्समा प्रत्येक शुक्रबार 7 बजेदेखि 8 बजीसम्म बेलुका त्यो आउँछ, त्यसमा म खेलिरहेको छु र मैले त्यसमा केपी शर्मा ओलीको नकल गरेको छु र अहिले हलदारको पनि नकल गरिरहेको छु। तपाईँहरूलाई मैले आज आफूसँग भएको क्षमता क्यारिकेचर, विभिन्न नेता र कलाकारहरूको क्यारिकेचर केही देखाउन गइरहेको छु। तपाईँहरूलाई मनोरञ्जन हुनेछ भन्ने आशाका साथ सुरु गर्न चाहन्छु। ऋषि धमालाले सोध्नुभयो केपी शर्मा ओलीजीलाई,
आजको दिनमा छ नि जनता जान्न चाहन्छ केपी शर्मा ओलीजी, बताइदिनुहोस् तपाईँले देशलाई कसरी हेरिरहनु भएको छ? होइन, मलाई लाग्छ ऋषिजी, मैले देशलाई कहिले चस्मा लाएर हेरिरहेको छु, कहिले चस्मा नलाइकन हेरिरहेको छु। तपाईँ अचम्मको हुनुहुन्छ, खालि प्रश्न गर्ने बेलामा छेउछेउमा आउनुहुन्छ होइन? तपाईँ मलाई मन पराउने पत्रकार त हुनुहुन्न नि। आजको दिनमा छ नि जनता जान्न चाहन्छ तपाईँ भिजन भएको नेता हो, म त त्यो स्वीकार छु, तर छ नि आजको दिनमा तपाईँले देशमा राम्रोसँग कसरी शासन बढाउनुहुन्छ र के गर्नुहुन्छ अबको दिनमा बताइदिनुहोस्। होइन, मलाई लाग्छ आजको दिनमा हेर्नुहोस् ऋषिजी, मैले देशलाई अगाडि बढाउनको लागि विभिन्न खालका कामहरू गरिरहेको छु र मैले अहिले भर्खरै अस्ति भर्खर क्रिकेट खेलाडीहरूलाई झन्डै 4 लाख रुपियाँ दिएर सम्मान गरेको छु र यसले देशलाई फाइदा गर्छ। म के भन्न चाहन्छु भने अहिले सबै हामीले केही सोचिरहेका छैनौँ र देशको समृद्धि, देशको विकास र स्थायित्व सोचिरहेका छौँ भन्न चाहन्छु। धन्यवाद।
त्यसपछि अर्का नेता आउनुहुन्छ प्रचण्ड। उहाँलाई कसैले सोध्दैन क्वेसन, तर उहाँले आफै भन्नुहुन्छ। उहाँले बोल्नुभयो,
भने निश्चित रूपमा मलाई के लाग्छ भने बडा अचम्मको कुरो छ। हेर्नुहोस्, मैले नेकपा एमाले र हाम्रो पार्टी एकीकरण भइसकेको छ। मैले किन यस्तो गरेको हुँ भन्दा मैले निश्चित रूपमा हामी दुईजनाको र हाम्रो सिङ्गो पार्टीको उद्देश्य पनि एउटै, भिजन एउटै भएको हुनाले केही कुरामा कम्प्रोमाइज गरेर मैले निश्चित रूपमा चाहिँ नि एकता गरेका छौँ र यसले देशलाई भलो हुन्छ, हित हुन्छ भन्ने विश्वास गरेका छौँ। हस् त, धन्यवाद।
त्यस्तै गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आउनुभयो।
हे बाबा, के भयो तँलाई? मलाई अचम्म लाग्छ कि अस्ति त म हुँदाखेरि चाहिँ नि अब केपी ओलीलाई चाहिँ मैले अब प्रधानमन्त्री हुँदैन भनेको थिएँ। हेर्नुहोस्, अब जे भए पनि अब उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँको खबर चाहिँ नि अब बलियो रहेछ। अब मलाई चाहिँ हेर्नुहोस्, ज्योतिषीले सातचोटि प्रधानमन्त्री हुन्छ भनेर भनेको थियो, तर त्यो खोइ त्यो ज्योतिषी काम नलाग्ने रहेछ, त्यो कहाँ गयो मलाई थाहा छैन। हेर्नुहोस्, यस्तो पाराले कहाँ हुन्छ। अब जे भए पनि अब देशको चाहिँ नि हेर्नुहोस्, 5 वर्ष चाहिँ हेर्नुहोस् हामीलाई बडा गाह्रो पर्ने वाला छ। हेर्नुहोस्, अब जे भए पनि अब यति नै हो। अब हामीले चाहिँ नि 5 वर्षसम्म चाहिँ नि केही गरौँला भन्ने चाहिँ लागेको छ र मलाई चाहिँ नि पार्टीकै मान्छेहरूले चाहिँ नि खेदो गरिरहेका छन्। हेर्नुहोस्।
त्यसै गरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल,
वर्तमान परिप्रेक्ष्यमा सङ्घर्षको मैदानमा हामीलाई के लाग्दछ भने हामीले देशको हित, देशको पहिचान, देशलाई समृद्धतर्फ लानको लागि हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ। वर्तमान परिप्रेक्ष्यमा हामीले देशलाई समृद्धतर्फ लानको लागि विभिन्न खालका कामहरू गरिरहेका छौँ र विपक्षीहरूले नेकपा एमाले र हाम्रो सिङ्गो पार्टीलाई विभिन्न नेगेटिभ कुराहरू गरेर भ्रममा फैलाइरहेको छ भन्न चाहन्छु र तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्। हस् त, धन्यवाद।
त्यस्तै गरी झलनाथ खनाल आउनुभयो।
वास्तवमा भन्ने हो भने हामीले लामो समयदेखि विभिन्न खालका कुराहरू गर्दै आएका छौँ र म के भन्न चाहन्छु भने हामीले देशलाई समृद्धतर्फ लानको लागि महत्त्वपूर्ण भूमिका खेलेका छौँ भन्न चाहन्छु।
त्यसै गरी अर्का नेता आउनुभयो, नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलज्यू धेरैपल्ट हारिसक्नु भएको छ र जित्ने अब मौका छैन। उहाँले बोल्नुहुन्छ,
अब म के भन्न चाहन्छु भने
उहाँको स्वर पनि पुरै सुकेको छ र उहाँले भन्नुहुन्छ, फेरि पनि भन्नुहुन्छ,
अब म के भन्न चाहन्छु भने अब हामीले चाहिँ नि अब देशलाई अगाडि बढाउनको भनेर अब लामो समयदेखि चाहिँ नि अब सङ्घर्ष गरि नै रहेका छौँ। अब शेरबहादुरजीले हेर्नुहोस् के भनेदेखिलाई अब पार्टीलाई नि खतमै बनाउनु भयो। यो कुरा चाहिँ नि म अब के भनौँ, जसरी भए पनि अब 5 वर्ष चाहिँ नि अब वामले हामीलाई चान्स दिनेवाला छैन। त्यसकारण मैले अब जित्ने पालो पनि आउला जस्तो छैन भन्न चाहन्छु।
त्यस्तै गरी अर्का नेता बाबुराम भट्टराई।
वास्तवमा भन्ने हो भने हामी के भन्न चाहन्छौँ भने देशलाई समृद्धतर्फ लानको लागि हामीले भिजन खेलेका हौँ। वास्तवमा हामीले यस विषयमा धेरै कुरा गर्नु त छैन, तर के भन्न चाहन्छु भने देशको समृद्धि होस्, देशको विकास होस् भन्न चाहन्छु।
ठिकै छ, यो ठिक ठिकै मिल्छ होइन। त्यसै गरी अब अर्का नेता माओवादीका जो चाहिँ किरण वैद्य हुनुहुन्छ, उहाँले भन्नुहुन्छ,
कुरो के हो भनेदेखिलाई चाहिँ है म के भन्न चाहन्छु है, चाहिँ नि देशको हितहरू हुन्छ भन्ने खालको कुराहरू चाहिँ नि नगरे हुन्छ। र अब बाप भनिराखेका छौँ, बाप र साप भन्ने कुरो हामीलाई थाहा छैन। हेर्नुहोस्, जे भए पनि हामीले चाहिँ नि हेर्नुहोस् म के भन्न चाहन्छु भनेदेखिलाई अब जे भए पनि अब देशको विकास होस् भन्न चाहन्छु है।
अब नेपाली कलाकारहरूको केही थोरै क्यारिकेचर गर्छु। सुरुमा खड्काजी।
हेर्नुहोस् देशको विकास भन, हेर्नुहोस् देशको विकास भन। म मास्टर खड्काजीले हेर्नुहोस् देशको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने, तर खेल्न चाहिँ दिइराखेका छैनन् हो।
ए के भने खड्काजी?
रिसाउनु हो कि क्या हो? म त छक्क पर्छु, देशको विकास नभए देश त छक्क पर्छु। अहिले चाहिँ त्यही वाम गठबन्धनले केही गर्ला पनि आश छ, हेर्नुहोस् गर्न सकेन भने त्यो पनि सकिन्छ, देश पनि सकिन्छ र देशमा विकास होस् भन्न चाहन्छु। धन्यवाद।
त्यसै गरी भद्रगोलका जिग्री र पाँडेले एकअर्का बीच कुराकानी गर्नुहुन्छ।
मेरी आमैनी खतम भो, बर्बाद भो होइन।
अपुई पाँडे सोल्टी होइन, के भयो?
मेरी आमैनी खतम भो, बर्बाद भो होइन। जे भए पनि त पाँडे सोल्टी त अब यस्तै त हो नि होइन।
धन्यवाद। यति भन्दै अब अझै बाँकी छन् र म यतिकैमा आफ्नो प्रस्तुति टुङ्ग्याउन चाहन्छु भन्दै नमस्ते, हस्त।